पाँचथरको फिदिममा रैथाने खाना महोत्सवको आयोजना हुने भएको छ। मगरहरूको मुख्य पर्व माघ्या सकराटीको अवसरमा हुन लागेको महोत्सव फिदिमस्थित जिल्ला समन्वय समिति परिसरमा हुने नेपाल मगर सङ्घ जिल्ला कार्य समिति पाँचथरका अध्यक्ष यौवन थापा मगरले जानकारी दिए। महोत्सवमा मगर समुदायको रैथाने खानाको प्रवर्धन मात्रै नभएर यस क्षेत्रका समुदायगत फरक फरक खानाहरूको परिकार उपलब्ध हुनेछ। निशुल्क स्टल व्यवस्था गरेको आयोजकले खानाका 50 भन्दा बढी परिकारहरू उपलब्ध गराउने तयारी गरेको छ। मुख्य गरेर रैथाने खानाको संरक्षण र नयाँ पुस्तालाई त्यसबारेको जानकारी दिने कार्यक्रमको उद्देश्य हो।
हामी मगर, नेवार, लिम्बू, सुनुवार सबै 11-12वटै हुन्छ हाम्रो। सबैजनालाई समेटेर हामीले अगाडि बढाउनेछौँ।
त्यो बिक्री पनि गर्ने गरी हो कि प्रदर्शनी मात्रै कस्तो के हो?
यो प्रदर्शनीमा बिक्री पनि गराउँछौँ हामी। बिक्री नाफाहरू चाहिँ उनीहरूले आफै गर्छन्, आएर गएर खाइदिने काम हामी सबैले गर्छौँ।
फरक फरक जात जातिको फरक फरक स्टल रहन्छ।
आफ्नो स्टल रहन्छ हो, त्यो हिसाबले हामी गर्छौँ।
फिदिम नगरपालिकाले प्रवर्धन गर्ने उक्त कार्यक्रमको जानकारी दिन फिदिममा आयोजित पत्रकार सम्मेलनमा त्यसबारे थप जानकारी दिइयो। सङ्घका सचिव प्रेम केपछाकीका अनुसार जिल्लामा यो नयाँ अभियान हो। मगर समुदायले मात्रै नभएर यस क्षेत्रका सबै जात जातिहरूले यसलाई उत्सवका रूपमा लिनुपर्ने उनले बताए। तयारी पनि सोही अनुसार भइरहेको छ। उनले भने, पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने रैथाने जातिहरूले प्रयोग गर्ने परम्परागत खानाहरूका लागि मुख्य प्रवर्धन कार्यक्रम हो यो।
ती रैथाने खानाहरूलाई समग्र रूपमा समुदायभित्रकै रैथाने खानालाई पस्किने र समुदायभित्र रहेका सम्पूर्ण जात जातिको जुन सांस्कृतिक झाँकीहरू त अब त्यो र्यालीमा रहने भइहाल्यो। 1 गते बिहान 11 बजीको र्यालीमा रहने भइहाल्यो र त्यसका अलावा हामीसँग मनोरञ्जनका साधनहरू, अब मेला महोत्सवमा त मनोरञ्जन पनि चाहिन्छ, त्यसको लागि सांस्कृतिक प्रस्तुतिहरू र हाम्रो संस्कारगत जात जातिको मौलिक नाचहरू भर्सक आफ्नो भाषामा भएदेखि ती मौलिक जात जातिको झाँकी अथवा आफ्नै भाषाका गीतहरू नाचहरू पनि प्रस्तुत हुने।
मगर समुदायले माघे सङ्क्रान्तिलाई मुख्य चाडका रूपमा मनाउँछन्। मिनाम सार्लेस 5019को अवसरमा कार्यक्रमको तयारी गरिएको हो। विगतका वर्षहरूमा मनाइने उत्सवभन्दा यो वर्ष खानाको प्रदर्शनी र त्यसको प्रवर्धन मुख्य विशेष रहने बताइएको छ।